विद्यालय भर्ना अभियान चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा निर्देशन छ। हाम्रो जस्तो मुलुकमा जहाँ ज्ञानको ज्योति सदियौँ पहिलेदेखि फैलिएको छ त्यहाँ कोही पनि निरक्षर रहनु हुँदैन भन्ने उहाँले भन्नुभएको छ। त्यो सही हो। हामी छिटै नै 100% बालबालिकाहरूलाई विद्यालय पुर्याउने क्रममा छौँ। 97% भन्दा बढी बालबालिकाहरू विद्यालय पुगिसक्नु भएको छ। त्यसमा बालिका र बालकको सङ्ख्या पनि समानुपातिकै छ, त्यो राम्रो पाटो छ। अब माध्यमिक तहसम्म बालबालिकाहरू दुवै लैङ्गिक हिसाबले पनि समान ढङ्गले शिक्षा प्राप्त गर्ने अवस्थामा पुग्नु भएको छ। अब उच्च शिक्षामा हामीले त्यो समानता हासिल गर्नु छ। त्यो गर्ने क्रममा अब हामीले चाँडै शिक्षालाई कमसेकम आधारभूत र माध्यमिक शिक्षालाई निःशुल्कसँगै अनिवार्य पनि गर्नुपर्छ र बुवा आमालाई पनि जिम्मेवारीका साथ अनिवार्य रूपमा आफ्नो बालबच्चालाई विद्यालय पठाउने गरी व्यवस्था गर्नुपर्छ भनेर सरकारले यसतर्फ पनि सोचिराखेको छ। अहिले निःशुल्क भर्ना भनिए पनि कतिपय बालबालिकाहरूलाई कुनै न कुनै किसिमले विद्यालय आउँदा खर्च लाग्छ, खाजा खानुपर्छ, केही स्टेसनरीहरू किन्नुपर्छ, ड्रेसहरू किन्नुपर्छ। त्यसो हुनाले उनीहरू आफ्नो घरायसी तवरबाट गर्नुपर्ने खर्च पनि गर्न नसक्ने अवस्थामा हुने बालबालिकाहरूलाई हामीहरूले राज्यमा बसेका सम्पूर्ण जिम्मेवार नागरिकदेखि राज्य संयन्त्रमा बसेका पदाधिकारीदेखि सम्पूर्ण अभिभावकत्व लिन चाहने नेपालीहरूले त्यो ग्रहण गर्न सकौँ, लिन सकौँ भनेर यो अभियान सुरु गरे हो। त्यही क्रममा मैले पनि एउटा बालिकालाई आज शैक्षिक अभिभावकत्व मैले ग्रहण गरेको छु। यो बालिकाको माध्यमिक शिक्षा सम्पन्न हुन्जेलसम्मको शैक्षिक खर्चको दायित्व मैले बेहोर्नुपर्छ, त्यो म गर्छु। र प्रधान अध्यापिकाज्यू, तपाईँ मार्फत यो बालिकाको शिक्षामा आउँदाखेरि आर्थिक तवरले पर्ने समस्याहरू मलाई जानकारी दिनुहोला, मैले त्यो समाधान गर्छु। र विद्यालयको भौतिक पूर्वाधारको सन्दर्भमा हामीले सुनेका छौँ, यसको आफ्नो कम्पाउन्डको विषयमा अथवा पूर्वाधारको विषयमा, यो विषयमा पनि हामी छलफल गरौँ। तपाईँहरू एउटा प्रक्रिया सम्मत ढङ्गले सम्बन्धित निकाय हुँदै त्यो प्रक्रिया अघि बढाउनुहोस्, त्यसमा मैले साथ दिन्छु र के गर्न सकिन्छ बढाउनेछौँ। र यो अभियान भनेको मैले एकजना बालबालिका, रक्षा मन्त्रीज्यूले एकजना बालबालिका भर्ना गरेर यो हाम्रो अभियान पुरा हुँदैन। यसमा हामी सबैको प्रयास चाहिन्छ। नागरिक समाजका अगुवाहरू, समाजमा चेतना फैलाउन लागेका हामी सबै, गैर सरकारी क्षेत्रका, सामुदायिक क्षेत्रका मान्छेहरू, हामी सबैले प्रयास गर्नुपर्छ। हामीले त यो एउटा सन्देशमूलक काम गरेको, यसले हाम्रो अभियान पूर्ण हुँदैन। हाम्रो अभियान पूर्ण हुनलाई यहाँहरू सबैको साथ चाहिन्छ। त्यो भएर मैले आजको दिनमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो सामूहिक अभियानमा सहभागी हौँ भनेर आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।